कार्यक्रम स्वागत।
हस्, thank you. उहाँहरूको लागि एकचोटि फेरि जोरदार ताली बजाइदिन म अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम म अनुरोध गर्दछु। जोरदार ताली। सम्मान गर्ने व्यक्ति हामी पाउँदाखेरि सबैले ताली, एकदम तालीको एकदम आवश्यकता पर्छ। म Koshi Vision Films Private Limited, Itahari 6, Sunsari, Madan Bahadur Rai, Nepali कथा चलचित्र अभियान, हाम्रो यस अभियान फिल्मको प्रस्तुतकर्ता हुनुहुन्छ मदन बहादुर राई, उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाइदिउँ। सम्मान पत्र। जिल्ला तेह्रथुम चुहाङ डाँडामा बस्ने बुवा स्वर्गीय बलवीर घिसिङ, आमा गङ्गा तामाङको कोखबाट काइला छोराको रूपमा 1998 वैशाख 1 गते श्री बुद्धिबहादुर घिसिङ तामाङज्यू जन्म लिई हाल इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 मा बसी 2047 सालदेखि निरन्तर नेपाल तामाङ घेन्टुङ सदस्यदेखि हाल कार्यवाहक जिल्ला अध्यक्ष समेत हुनुभएका श्री महाङ साङ्गा छोइलिङ गुम्बाको अध्यक्ष समेत भएका यस कोशी भिजन फिल्मद्वारा, कोशी फिल्म प्रालिद्वारा निर्माण गरिएको ऐतिहासिक तामाङ थाक्तलो पहिचान आधारित नेपाली कथानक चलचित्र अभियानमा तामाङ सांस्कृतिक डम्फु समूह तामाङको मुख्य भूमिका सहयोग पुर्याउनु हुने भएकोमा आगामी दिनहरूमा पनि निरन्तर सहयोगको अपेक्षा गर्दै उक्त चलचित्रको प्रिमियर सोको अवसरमा उहाँको उज्जवल भविष्यको साथ सम्मान पत्र प्रदान गरिन्छ। 25 भदौ 2069। खोइ त ताली? खोइ, फोटो सेसनहरूलाई एकदम गरौँ हाम्रो सम्मानित व्यक्तिकोबाट। त्यसै गरी स्टेजमा ल्याइदिनु हुनको लागि म अनुरोध गर्दछु हाम्रो स्वयंसेवक भाइहरूलाई। अगाडि गेटको छेउमा उहाँ चाहिँ उहाँकै सुपुत्र हुनुहुन्छ स्वर्गीय विजय राई, उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु म। उहाँको बुवा श्री नागधन राईज्यू 2017 सालमा भारतीय सेनामा भर्ती भई 28 वर्ष सर्भिस गरी 2045 सालमा क्याप्टेन दर्जामा अवकाश लिई हाल इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 मा बसी लगातार 3 वर्ष खानुपर्ने कार्यकाल 11 वर्षसम्म किराँत राई यायुका इटहरी 1 19 20 अध्यक्ष भई 2074 असार 14 गतेको स्थानीय चुनावमा वार्ड नम्बर 20 को प्रतिनिधि सदस्य हुनुको साथै फोहोर व्यवस्थापन सुधार समितिमा पनि निरन्तर आफूलाई समाजमा छुट्टै पहिचान बनाउन सफल हुने यस कोशी भिजन फिल्म प्रालीद्वारा निर्माण गरिएको अभियानमा महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने, आगामी दिनहरूमा पनि सबैको सहयोगको अपेक्षा राख्दै उज्जवल भविष्यको कामनाको साथ यो सम्मान पत्र प्रदान गरिन्छ। 25/2069। मैले देखिसकेको छु यहाँ प्रमुख छ हाम्रो आदरणीय राई, किशोर कुमार राईज्यू, तपाईँले स्टेजमा आउनुहुन्छ। उहाँ ताली चाहिँ नछोड्नु है सबैले, किनकि सम्मान गर्न हामीलाई एकदम आवश्यकता। भोलि पनि तपाईँहरू यस स्टेजमा आएर सम्मानित हुन सक्नुहुन्छ। उहाँको पनि म बाहिर 2012 चैत 2 गते श्री किशोर कुमार राईज्यू जन्म लिई 2031 सालमा भारतीय सेनामा भई 30 वर्षसम्म सर्भिस गरी 2060 सालमा सुबेदार पदमा अवकाश लिई हाल इटहरी उपनगरपालिका वार्ड नम्बर 20 मा बसी आफ्नो देशमा सामाजिक कार्य गर्दै आफ्नो समुदायको भाषा, कला, संस्कृतिको संरक्षण अभियन्ता भई यस कोशी भिजन प्रालीद्वारा निर्मित अभियान चलचित्रमा मुख्य सल्लाहकारको भूमिका पुर्याउनु भएकोमा उहाँलाई यो सम्मान पत्र प्रदान गरिन्छ। अध्यक्ष हाम्रा हुनुहुन्छ। खोइ त ताली, यही हो ताली, ताली चाहिँ एकदम दिनु है सम्मान गर्ने व्यक्तिलाई। फोटो एकदम राम्रो खिचौँ। फेरि अर्को यो कोशी भिजन अगाडि छ, यो मैले पढ्नु पर्दैन। अब सम्मान गर्ने व्यक्ति हुनुहुन्छ श्री लक्ष्मण तामाङज्यू, मोक्तान, लक्ष्मण मोक्तान तामाङज्यू। 2025 18 उहाँलाई हामीले 18मा अस्ति उहाँ इलाइटमै दिने सम्मान थियो, उहाँले आफ्नै कार्य व्यस्तताले गर्दा आउनु भ्याउनु भएन, त्यसैले यो सम्मान पत्र आज हामी भूपू सैनिक हलमा प्रदान गर्दैछौँ। जोरदार ताली, कमसेकम सम्मान लिने व्यक्तिलाई चाहिँ एकदम तालीले उयो गरिदिनु होला। त्यसै गरी हुनुहुन्छ श्री भक्त लामा तामाङज्यू, आउनुभएको छैन। श्री सुभाष सङ्कल्प खेमराज गुरुङ होइन श्रेष्ठज्यू यस स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। उहाँको पनि म सम्मान पत्र पढ्न गर्छु। उहाँ अनलाइन च्यानलबाट हामीलाई यो फिल्मको सबै कुराहरू हामीलाई एकदम प्रचारमा सहयोग गर्नुहुने हाम्रो आदरणीय सुभाष सङ्कल्पज्यू, जिल्ला खोटाङ बस्ने, गाउँपालिका बुवा पदम श्रेष्ठ, आमा मनकुमारी श्रेष्ठ कोखबाट कान्छा छोराको रूपमा वैशाख 2049 वैशाख 13 गते श्री सुभाष सङ्कल्प खेमराज श्रेष्ठ जन्म लिई हाल इनौर नगरपालिकामा 6मा बसी 2067देखि निरन्तर मिडिया क्षेत्रमा योगदान दिई र आफ्नै d3online.com सञ्चालन गरी यस कोशी भिजनद्वारा निर्मित अभियान चलचित्रमा सुटिङ स्थलदेखि प्रदर्शन समयसम्म मिडियाको संयोजक रूपमा महत्त्वपूर्ण सहयोग पुर्याउनु भएकोमा उहाँलाई यो सम्मान पत्र प्रदान गरिन्छ। खोइ त ताली, मैले भनिसक्दा ताली बजाउनु है। फेरि अर्को हुनुहुन्छ श्री भवानी बानियाज्यू, कहाँ जानुभयो? अहिले हुनुहुन्थ्यो त। त्यसै गरी यो विकल रेग्मीज्यू, प्लिज कम अन स्टेज। म विकल रेग्मीज्यू पनि बायोडाटा पढ्न गइरहेको छु। जेठा छोराको रूपमा श्री विकल रेग्मीज्यूको जन्म भई विगत 7 वर्षदेखि मिडिया क्षेत्रमा कार्य गर्दै हाल इटहरी उपनगर 9मा बसी निरन्तर मिडिया क्षेत्रमा र सप्तकोशी टेलिभिजनमा समेत उहाँको कार्य गरिरहेकोमा यस कोशी भिजनद्वारा अभियान चलचित्रमा मिडियाको भूमिका गरी महत्त्वपूर्ण सहयोग पुर्याउनु हुनेलाई आज हामी सम्मान पत्र यो प्रदान गर्दैछौँ। खोइ त ताली मैले फेरि भनिराख्नुपर्ने हत्तेरिका। त्यसै गरी श्री मौसमी कार्कीज्यू अभियानमा मिडियाको भूमिका गर्नुभएका उहाँलाई सम्मान साथ यो सम्मान पत्र प्रदान गरिन्छ। त्यसै गरी अर्को सम्मानित हुनुहुन्छ श्री घरेन्द्र। खोइ त ताली, कन्टिन्यू ताली दिउँ। त्यसै गरी सुप्रिया राई Supriya Rai, please come on the stage. Jhapa Dharampur बस्ने बुवा अमीर बहादुर राई, आमा शिरकुमार राईको कोखबाट कान्छी छोरीको रूपमा श्री सुप्रिया राईको जन्म भई इटरी उपनगर 6मा बसी एरिया टेलिभिजनमा संवाददाताको कार्य गर्दै यस कोशी भिजनद्वारा निर्मित अभियान चलचित्रमा मिडियाको भूमिका पुर्याइदिनेहरूको महत्त्वपूर्ण भूमिका दिनुकोमा उहाँलाई यो सम्मानपत्र प्रदान गरिन्छ। 25 भदौ 59। ताली। त्यसै गरी कृष्ण प्रसाद घिमिरे, जोरदार ताली। प्रमुख अतिथि श्री नेपाल चलचित्र महासङ्घका प्रदेश नम्बर 1 का महासङ्घका अध्यक्ष अरुण कुमार प्रधानज्यू यहाँ आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
म माफी चाहेँ ढिलो आएकोमा। लाखमान दाइले अघि नै बोलाउनु भएको थियो, विराटनगर एउटा कार्यक्रम भएर अलिकति ढिलो भयो। म एकदम हृदयबाट माफी चाहन्छु दाइसित पनि, तपाईँहरू सबै यो अभियानको टिमसँग धन्यवाद।
ल खजाले पनि सम्मान गरिदिनु हुन अनुरोध गर्दछु र उक्त सम्मान पत्र पनि तपाईँको हातबाट यहाँ दिन हुनको लागि म अनुरोध गर्दछु। र हाम्रो आरडिजी डाइरेक्टरज्यूलाई यता स्थानमा बसिदिनु हुन म अनुरोध गर्दछु। जिल्ला धनकुटा मोतीढुङ्गा वार्ड नम्बर 5 बस्ने बुवा डम्बर प्रसाद काफ्ले, आमा हुनुहुन्छ नि उहाँ होइन? खोइ देखिनँ त। ए यो त अस्ति पढेको त फेरि। कृष्ण प्रसाद काफ्ले वार्ड नम्बर बस्ने चोकमा बसी वैशाख 25बाट द्वितीय क्षेत्र र लायन्स क्लब अफ शान्तिनगरका पूर्व अध्यक्ष समेत हुनुभएका काफ्ले बन्धुका केन्द्रीय सचिवको रूपमा चिनाई आफूलाई कोशी भिजनद्वारा निर्मित गरिएको अभियानमा महत्त्वपूर्ण निर्माताको सहयोग पुर्याइदिनु हुने हाम्रा सहयोगदातालाई यो सम्मानपत्र प्रदान गरिन्छ। ताली, उहाँहरू सहयोगदाताहरू हुन्छ, सम्मान गर्नुपर्छ है।
वास्तवमा यो कोशी भिजन फिल्म्स प्रालीले बनाएको यो अभियान फिल्म वास्तवमा नेपालको पछिल्लो समयमा नेपाली जनताले यो मुलुकमा परिवर्तन हुनुपर्छ, यो मुलुकमा न्याय समानता हुनुपर्छ, यो मुलुकमा सबै खाले जात जाति जनजातिहरूले समान ढङ्गको हक अधिकार राज्य सत्ताबाट पाउनुपर्छ भन्ने आवाज बोकेको यो फिल्म हो भन्ने मलाई लाग्छ। र समग्रमा फिल्म सुटिङको क्रममा आफ्नो ठाउँमा कलाकारहरूले जुन ढङ्गले भूमिका निर्वाह गरे र त्यसलाई चाहिँ नि अब एडिटरले जुन ढङ्गको फिल्मको रूपमा चाहिँ रूपान्तरण गरेर त्यसलाई चाहिँ नि आज प्रदर्शनमा हेर्दाखेरि वास्तवमा एउटा नेपाली फिल्महरूमध्ये यो एउटा अभियान फिल्म एउटा छुट्टै खालको अधिकारमुखी, विशेष गरेर राज्यले गरेको विभेद उत्पीडनको विरुद्ध एउटा समन्यायिक समाज निर्माणको लागि, समतामूलक समाज निर्माणको लागि यो फिल्मले एउटा योगदान पुर्याउँछ, यसले एउटा चेतना नेपाली समाजलाई दिन्छ भन्ने जस्तो मलाई चाहिँ यसो फिल्म हेर्दाखेरि लाग्यो। र समग्रमा यो फिल्म आफैमा एउटा अधिकारमुखी फिल्म हो भन्ने चाहिँ मलाई अनुभूति भयो।
फिल्म एउटै हो, अस्ति पनि एउटा यो पनि, तर के भने अस्ति चाहिँ अलिकति के भन्छ अतिथिहरू ग्रहण गर्नुमा अलिकति त्यस्तै जस्तै थियो।
हजुर,
आज चाहिँ राम्रो भएको छ, आज धेरै राम्रो छ, अस्तिभन्दा आज धेरै राम्रो छ।
आज चाहिँ धेरै राम्रो भयो। हजुर, अनि हजुरको शुभ नाम?
म किशोर, म इन्डियन आर्मी सुबेदार मेजर भोपू किशोर कुमार राई।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ। आफ्नो जातीय पहिचानको लागि, आफ्नो हक अधिकारप्रति यो दुःख गरेर मलाई लाग्छ लाखमान योन्जन जी कोशी भिजन फिल्मको डाइरेक्टर पनि हुनुहुन्छ, उहाँको धेरै राम्रो प्रयास।
हजुर,
अनि हामी राई जातिहरूले पनि बनाउनु पर्छ कि भन्ने मन विचार आयो, राम्रो छ।
भन्ने लाग्यो। हजुर, के सुझाव सल्लाह दिनुहुन्छ त? अब फेरि पनि धेरैजना दर्शकहरू हेर्न छुट्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
अब मैले चाहिँ के भन्न चाहन्छु भने यो राई, लिम्बू, गुरुङ, मगर, तामाङ, छेत्री, सबै धोबी, तेली, जो जति पनि हामी 125 जातिहरू छौँ, यो संसारको गहना हो।
हजुर,
तर आफ्नो हक अधिकार र पहिचानप्रति र सबै समर्पित हुनपर्छ। यो म सबैमा यो भिजन जाओस् भन्न चाहन्छु।
हुन्छ। अब भनेपछि हाम्रो फिल्मको लेखक तथा निर्देशक हुनुहुन्छ लाखमान योन्जन तामाङ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। के छ दर्शकबाट कस्तो प्रतिक्रिया पाउनुभयो त दोस्रोचोटि सो पाउँदाखेरि?
नमस्ते, म लाखन योन्जन।
हजुर,
मलाई अब जुन यहाँ चाहिँ अलिकति के थियो भने हाम्रो तामाङ समुदाय पनि अलिकति बसोबास भएको ठाउँ, अनि हिजो अस्ति अब त्यहाँ पनि धेरै अब चाहिँ नि खचाखच भइयो। कतिपय तामाङ समुदाय मात्रै नभएर अरू समुदायले पनि हामी हेर्ने थियौँ, अर्थात् हामीले मजाले हेर्न पायौँ, कति चाहिँ नि हामीले सिट नपाएर फर्किनु पर्यो भन्ने खालको हाम्रो दर्शकहरूको केही गुनासा पनि भयो। तिनै गुनासालाई पनि मेट्नलाई र यहाँ यो क्षेत्र चाहिँ नि अलिकति यो तरारा चाहिँ अलिकति तामाङ समुदायको पनि बसोबास पनि भएको हो, विशेष गरेर चाहिँ त्यो भएको हिसाबले पनि फेरि ठिकै छ। दोस्रो हामी सो राख्छौँ, त्यसमा फेरि हामी भेला हौँ न त भन्ने मैले कुरो पनि राखेँ। नभन्दै आज फेरि त्यत्तिकै उत्सुकता अब यहाँले हेरिरहनु भएको छ, हलमा अब छ्याप्पै नै छ आज पनि, र त्यसले गर्दा धेरै खुसी लागेको छ। किनभने यो चलचित्र हामीले सबैले, हामी तामाङ समुदाय मात्रै नभएर सबै आदिवासी जनजातिहरूले आफ्नो आफ्नो हक अधिकारको केही न केही पहिचानका कुराहरू स्थापित हुनुपर्छ भन्ने एउटा सन्देश भएको हुँदा मलाई जहाँसम्म लाग्छ हामी आदिवासी समुदायहरूले मन पराउनुहुन्छ, मन पराइदिनु पनि भएको छ। र अझै अब हामीले अहिले विशेष गरेर यही असोजको 10 गते काठमाडौँमा हाम्रो जमलमा राष्ट्रिय नाचघरमा हाम्रो असोज 10 गते दिनको 2 बजे त्यहाँ प्रदर्शन हुँदैछ। म सम्पूर्ण वरपरका साथीहरू, काठमाडौँमा मेरा मित्रहरू हुनुहुन्छ, कतिपय साथीहरूले पनि काठमाडौँमा आएर एकचोटि फेरि यो अभियान चलचित्र हेरिदिनु हुन म अनुरोध पनि गर्दछु।
हजुर, यो अब काठमाडौँमा त लाउने हुनुभयो होइन, अनि त्यसपछि हाम्रो पाखरीबास हिले साइडतिर धेरै सुटिङ गर्नुभएको ठाउँ होइन, त्यहाँको देखाउनु भएको छ। त्यहाँको लोकल पिपलहरूको लागि, त्यहाँको तामाङ जात जातिहरूको लागि, त्यहाँको बसोबास गर्ने बासिन्दाको लागि चाहिँ के सोच्नु भएको छ? उहाँ त अब फिल्म हल पनि छैन होला।
हो, निश्चय पनि हामीले अब अहिले उत्तर पानीमा हामीलाई कहिले ल्याउने, हामी पनि खेलेका छौँ यो चलचित्र।
हजुर
हामीले चाहिँ नि फेसबुकमा युट्युबमा धेरै भिडाभिड भएको देख्यौँ, हामीलाई उत्सुकता छ कहिले ल्याउनुहुन्छ भन्ने कुरोको। अब जस्तै हामी 10 गते अब उहाँ हुँदाखेरि अब यहाँ प्रचार प्रचारमा अलिकति अभाव होला कि हामी चाहिँ दसैँको पछाडि अनि तिहारको अगाडि बिचमा चाहिँ हामी हिले, धनकुटा र यो उत्तर पानी भन्ने ठाउँमा 3टा स्थानमा चाहिँ हामी प्रदर्शन गर्ने हामी एकदम यसको चाहिँ चाँजोमा मिलाउँदैछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद।